नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित लघु बिमाले आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछन्। हाल नेपालमा 3वटा लघु जीवन बिमा र 4वटा निर्जीवन लघु बिमा सञ्चालित छन्। यी कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। प्राधिकरणले लघु बिमा व्यवसाय सञ्चालन गर्ने कम्पनीको न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकेको छ। लघु बिमा व्यवसाय गर्न स्थापना भएका सबै लघु बिमा कम्पनीले आइपिओ निष्कासन गर्ने तयारी थालेका छन्। सञ्चालनमा रहेका 7 लघु बिमा कम्पनीमध्ये 5वटाले आइपिओ निष्कासन गर्ने प्रस्ताव समेत वार्षिक साधारण सभाबाट पारित गरिसकेका छन्। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चैत 5 गते सम्पन्न वार्षिक साधारण सभाबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेको छ। त्यस्तै स्टार माइक्रो इन्सुरेन्स र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले फागुन 27 गते सम्पन्न वार्षिक साधारण सभाबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेका हुन्। त्यसैगरी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले फागुन 16 गते र नेपाल माइक्रो इन्सुरेन्सले फागुन 11 गते सम्पन्न वार्षिक साधारण सभाबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेका छन् भने ट्रस्ट माइक्रो इन्सुरेन्सले भने गत आर्थिक वर्षको साधारण सभा बोलाएको छैन। नेपाल बिमा प्राधिकरणले 7वटा कम्पनीलाई लघु बिमा कम्पनीको लाइसेन्स वितरण गरेको थियो। प्राधिकरणले 3 लघु जीवन बिमा र 4 निर्जीवन लघु बिमा कम्पनीलाई लाइसेन्स दिएको थियो। लघु जीवन बिमातर्फ Guardian micro life insurance, Crest micro life insurance र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले लघु बिमाको लाइसेन्स पाएका थिए। त्यस्तै निर्जीवन लघु बिमातर्फ Trust micro insurance company, Nepal micro insurance company, Star micro insurance company र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले लघु बिमाको लाइसेन्स पाएका थिए। न्यून आय भएका र पिछडिएका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु जीवन बिमा प्रभावकारी हुने भएकोले सरकारले गाउँ-गाउँमा बिमाको पहुँच पुर्याउनको लागि लघु बिमाको स्थापना गरेको थियो। यसै क्रममा माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा आइपिओ निष्कासन गर्ने पहिलो कम्पनीको रूपमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो जारी पुँजी 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता साधारण सेयर जारी गर्न लागेको छ। उक्त आइपिओ निष्कासनको लागि 2081 वैशाख 18 गते धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको कार्य गर्नको लागि एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्ति गरी सम्झौता गरेको छ। जसअनुसार कम्पनीले जारी गर्ने कुल आइपिओ 22,50,000को 10%ले हुन आउने 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि पहिलो चरणमा जारी गर्नेछ, जुन 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै कम्पनीले म्युचुअल फन्ड र कम्पनीका कर्मचारीलाई जारी गरेर झन्डै 18 लाख किता भन्दा बढी आइपिओ सर्वसाधारणलाई दोस्रो चरणमा जारी गर्नेछ, जुन 10 किताको दरले 1,80,000 भन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनी आइपिओ निष्कासनपछि लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस कम्पनीको आइपिओ प्रति किता रु 100मै भर्न सकिनेछ। यस लघु जीवन बिमा कम्पनीले न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु जीवन बिमा सेवा पुर्याउने लक्ष्य लिई यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स 2079को चैत 28 गते लघु जीवन बिमाको इजाजत प्राप्त गरी 2080को जेठ 8 गतेबाट नेपाल बिमा प्राधिकरणबाट व्यवसाय सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयबाट 2080 जेठ 10 गते कारोबार स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको स्वरूपमा स्थापना भएको थियो। यस कम्पनीको संयुक्त लगानीकर्तामा नेपाली प्रतिष्ठित व्यवसायी समूहको संस्थापक लगानी 70% रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन पश्चात सर्वसाधारण लगानीकर्ताको 30% स्वामित्व रहनेछ। गत वर्ष मात्रै कारोबार सञ्चालन गरेका लघु बिमा कम्पनीहरूको व्यवसाय विस्तार र व्यवसाय मुनाफा निकै उत्साहजनक रहेको छ। यी मध्ये जीवन बिमातर्फ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जसको कार्यालय विराटनगर मोरङमा रहेको छ, त्यस्तै क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जसको कार्यालय वीरेन्द्रनगर सुर्खेतमा रहेको छ र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स जसको कार्यालय कास्की पोखरामा रहेका छन् भने निर्जीवन बिमा व्यवसायतर्फ नेपाल माइक्रो इन्सुरेन्सको कार्यालय भरतपुर चितवनमा रहेको छ, स्टार माइक्रो इन्सुरेन्स जसको कार्यालय जनकपुर धनुषामा रहेको छ, प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स जसको कार्यालय धनगढी कैलालीमा रहेको छ, त्यस्तै अर्को रहेको छ ट्रस्ट माइक्रो इन्सुरेन्स। यी सबै लघु बिमा कम्पनीहरूले कारोबार सुरु गरिसकेका छन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।